राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको अन्तिम बैठक बसिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ thanks र सरी भन्नुभएको छ।
काम गर्ने सिलसिलामा काहीँ कतै गल्ती भएको रहेछ भने पनि एकअर्कासँग क्षमा माग्छौँ। सबैलाई thank you पनि भनौँ र सरी पनि भनौँ, केही गल्ती गरेको रहेछ भने सरी।
विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। सभापति रवि लामिछानेले भन्नुभयो thanks and sorry भन्नुभयो, यो कार्यकाल कस्तो रह्यो?
यो कार्यकाल एकदमै ऐतिहासिक छ। दुखी त अलिकति भइहालिन्छ, किनभने त्यो एउटा परिवार केही समयका लागि सँगै थियो।
कस्तो महसुस भइरहेछ आजबाट कार्यकाल समाप्त हुँदै गर्दा?
अब आज सकिएर फेरि नयाँ सुरु हुने हो होइन, एउटा अर्कै किसिमको जोस र जागर पनि छ।
खुसी हुनुहुन्छ कि भावुक?
भावुक पनि छु, खुसी पनि छु, एकदम नै जोस र जागर पनि छ, सबै मिक्स छ।
सिङ्गो केन्द्रीय कमिटी एक खालको चाहिँ भनौँ न भावुक भावनामा डुबेको चाहिँ देखिन्थ्यो। एकअर्कामा चाहिँ एउटा फ्यामिली जस्तो भएर बसिएको थियो।
रवि लामिछाने कस्तो खालको अभिभावक?
उहाँ चाहिँ आजको मितिमा तपाईँ भन्नुहुन्छ भने नेपालकै
अहिले निवर्तमान समितिको अन्तिम बैठक र मेरो चाहिँ कोशी प्रदेशको चाहिँ म प्रतिनिधित्व गर्दै यो पहिलो बैठक हो।
अब एक्टिभिजमबाट रियल पोलिटिक्समा कन्भर्ट हुँदैछौँ। संस्थागत रूपमा, प्रक्रियागत रूपमा हामी कन्भर्ट भइराखेको छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको अन्तिम बैठक चितवनको भरतपुर महानगरपालिकाको दियालो फुडल्यान्डमा बसेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तिम केन्द्रीय कार्य समितिको यो कार्यकालको बैठक लगभग 5 घन्टा बैठक बसेको छ। बैठक बसिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ thanks र सरी भन्नुभएको छ। जसले काम गर्नुभयो, जसले साथ र सहयोग दिनुभयो यो कार्यकालका हाम्रा साथीहरूलाई thanks, र यदि मबाट कुनै गल्ती भएको रहेछ भने पनि सरी भनेर रवि लामिछानेले thanks र सरीको कुरा गर्नुभएको छ। रवि लामिछाने कस्तो अभिभावक? हामीले केन्द्रीय कार्य समितिका को बैठक सकेर बाहिरिँदै गर्दाखेरि हामीले विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। कोही भर्खरै मात्र नवनियुक्त कोशी प्रदेशका सभापति चन्द्र राईसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ भने कोही अहिलेको यो केन्द्रीय कार्य समितिबाट कार्यकाल सकिएर पास आउट भर्खरै मात्र भएका केन्द्रीय सदस्यहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। रवि लामिछानेले पनि अन्तिममा भन्नुभएको छ thanks र सरी, अनि उहाँले आफ्ना कुराहरू पनि केही राख्नुभएको छ। रवि लामिछाने पनि केही भावुक देखिनु भएको छ। बैठक सकिएपछि 5 घन्टा लामो बैठक केन्द्रीय कार्य समितिको सकिएपछि रवि लामिछानेलाई भेट्ने र अँगालो मार्न खोज्नेहरूको पनि भिड थियो। उहाँलाई हेरेर कतिपय भावुक भएका छन्। त आउनुहोस् दर्शकवृन्द, हामीले लिएको प्रतिक्रिया, रवि लामिछानेले व्यक्त गरेका कुरा र केन्द्रीय कार्य समितिमा के अपडेटहरू भएका छन् अहिले यो अन्तिम केन्द्रीय कार्य समितिको बैठकमा, त्यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद माननीय मनिष झाले नेताले पनि त्यसको जानकारी गराउनु भएको छ। मनिष झाले त्यसको केही अपडेटहरू पनि दिनुभएको छ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको यी सामग्रीहरू अब हामी प्रस्तुत गर्छौँ।
रास्वपाको यो यात्रालाई समृद्ध बनाउनुको निमित्त रास्वपालाई विश्वास गरेर
माइक माइक खैमा।
विभिन्न दल, विभिन्न समूह र व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आफ्नो राजनीतिक यात्रालाई रास्वपाको मञ्चबाट पुरा गर्ने तपाईँको अभिलाषालाई सामूहिक रूपमा हामी पुरा गर्न सक्नेछौँ र यो महाधिवेशनलाई हामीले एउटा एकताको ठुलो सन्देश दिनुपर्नेछ। यो महाधिवेशन पहिलो महाधिवेशन र यो महाधिवेशनभन्दा अगाडि हामी विभिन्न साथीहरू विभिन्न स्थानबाट म उहाँहरू सबैलाई रास्वपालाई विश्वास गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी कार्यकालमा पनि तपाईँ हाम्रो सहकार्य रहोस्। कति साथीहरू चुनाव लड्नुहुन्छ होला, चुनाव भएको खण्डमा, निर्वाचन भएको खण्डमा यही कार्यकाललाई नै अन्तिम कार्यकाल बनाउने सोच पनि बनाइरहनु भएको छ होला, अथवा निर्वाचन मार्फत चुनिन पनि सक्नुहुन्छ। ती सबै साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले विशेष गरेर कतिपय प्रश्न पनि काहीँ न काहीँ म देखिरहेको छु, पदाधिकारीको सङ्ख्या पनि धेरै भएको हो कि भन्ने प्रश्नहरू पनि कहीँबाट आइरहेको पनि देखिएको छ। यो विशेष परिस्थिति हो र मलाई यो अतिरिक्त अधिकारको अभ्यास त्यति मनपर्ने विषय होइन र मैले आफ्नो कार्यकालमा अतिरिक्त अधिकार लिने र त्यसको चाहिँ नि गलत अभ्यास गर्ने त्यस्तो परिपाटीलाई मैले प्रश्रय दिइनँ जस्तो मलाई लाग्दछ। यद्यपि आम सर्वसाधारण र पार्टी पङ्क्तिका साथीहरूले यसको मूल्याङ्कन अवश्य पनि गर्नुभएको छ होला। यो कार्यकाल अत्यन्त सुन्दर रह्यो, ऐतिहासिक रह्यो, धेरै घटनाक्रमहरूले भरिएको रह्यो। तर जे जस्तो भए पनि मुलुकको स्थायित्वका लागि, मुलुकलाई एउटा निकास दिनका लागि हामी एक ठाउँमा उभिएका छौँ। परिणाम दिन सकिएन भने यसको कुनै अर्थ हुने छैन र परिणामका लागि तपाईँ हामी सबै प्रतिबद्ध भएर बसेका छौँ। म यहाँहरूलाई फेरि पनि आउने कार्यकाल, आउने महाधिवेशनमा तपाईँहरूको सहभागिताको र तपाईँहरूले उम्मेदवारी दिनुभएछ भने तपाईँहरू सबैलाई विजयको पनि शुभकामना अभिव्यक्त गर्न चाहन्छु। काम गर्ने सिलसिलामा काहीँ कतै गल्ती भएको रहेछ भने पनि एकअर्कासँग क्षमा माग्छौँ। दिएको स्वभावका लागि धन्यवाद पनि भन्ने गर्छौँ। हामी thank you and sorry भन्ने यो बैठक समापन गर्दै आफ्नो छेउछाउमा रहेका साथीहरूलाई, आफ्ना मित्रहरूलाई thank you and sorry भनौँ, आफ्नो छेउछाउमा भएकालाई, र सबैलाई thank you पनि भनौँ र सरी पनि भनौँ। केही गल्ती गरेको रहेछ भने सरी, केही सहयोग गर्नुभएको रहेछ भने thank you, thank you and sorry.
ल thank you and sorry. ल thank you and sorry. यति बेला हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य भनेको निवर्तमानै भन्नु पर्ला विजय जैल। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो त कार्यकाल? पार्टी सभापति रवि लामिछानेले भन्नुभयो thanks and sorry भन्नुभयो, यो कार्यकाल कस्तो रह्यो?
यो कार्यकाल एकदमै ऐतिहासिक छ। धेरै घटना परिघटना होइन, राम्रा कुरा, तिता कुरा, मिठा कुरा, धेरै कुराहरू भयो, धेरै चुनौतीहरू भोग्नु पर्यो, धेरै राम्रा कुराहरू भोग्नु, तर समग्रमा चाहिँ यो कार्यकाल एकदमै राम्रो भयो।
अब आजबाट सकियो यो कार्य समितिको चाहिँ नि समय अवधि सकियो, तपाईँ खुसी कि दुखी कि भावविह्वल कि असाध्यै ह्याप्पी कि कस्तो महसुस भइरहेछ?
यस्तो छ, दुखी त अलिकति भइहालिन्छ, किनभने त्यो एउटा परिवार केही समयका लागि सँगै थियो र फेरि ऊ भयो, फेरि नयाँ साथीहरू आउँछन् होइन, नयाँ नेतृत्वहरू चयन हुन्छ, त्यो कुरामा चाहिँ खुसी पनि छु।
स्वागत गर्न तयार हुनुहुन्छ नयाँ साथीहरूलाई?
एकदमै स्वागत गर्न तयार छौँ।
हस्, thank you. यति बेला हामीसँग हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री विनिता कठायत हुनुहुन्छ, मैले यहाँलाई स्वागत गरेँ।
Thank you.
कस्तो रह्यो त अब यो केन्द्रीय समितिको कार्यकाल अहिलेबाट सकियो होइन, तपाईँले कस्तो महसुस गर्नुभयो त? अब रवि लामिछाने तपाईँका पार्टी सभापतिले thanks पनि भन्नुभयो, सरी पनि भन्नुभयो होइन, कस्तो महसुस भइरहेछ आजबाट कार्यकाल समाप्त हुँदै गर्दा?
अब आज सकिएर फेरि नयाँ सुरु हुने हो होइन, एउटा अर्कै किसिमको जोस र जागर पनि छ। सँगसँगै यो कार्यकालले चाहिँ मलाई चाहिँ राजनीति सिकाएको हो होइन। त्यो भएको हुनाले मेरो लागि मेरो जिन्दगीको सबैभन्दा एकदम नै ठुलो क्षण थियो। 81 केन्द्रीय सदस्य, 81 सांसद भएको बेला पनि थियो होइन। केन्द्रीय सदस्यको भूमिका अनि सांसदको भूमिका धेरै कुरा बुझ्ने समय थियो। सिक्ने एउटा कलेज हुन्छ नि, युनिभर्सिटी गए जस्तो थियो मेरो लागि चाहिँ। त्यो युनिभर्सिटीबाट चाहिँ म पास भएर निस्किया हो भन्ने छ अहिले चाहिँ मलाई। सो मैले चाहिँ अब चाहिँ राजनीति गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सिकेर आएकी छु। यही कुरालाई चाहिँ अब फेरि नयाँ आउने कार्यकालमा चाहिँ अझ राम्रोसँग गर्ने भन्ने छ।
खुसी हुनुहुन्छ कि भावुक?
भावुक पनि छु, खुसी पनि छु, एकदम नै जोस र जागर पनि छ, सबै मिक्स छ।
मिक्स छ।
किनभने केन्द्रीय समितिमा लड्नु छ होइन, त्यो एउटा जोस जागर भयो। भावुक छु किनभने एक अलग किसिमको फ्यामिली बोन्ड थियो होइन। अब अनि अर्को कुरा चाहिँ एक अलग किसिमको फ्यामिली बोन्ड थियो। अनि खुसी चाहिँ के छ भने अब फेरि नयाँ साथीहरू आउनुहुन्छ होइन।
Welcome गर्न तयार हुनुहुन्छ नयाँ साथीहरू?
त्यो त मेरो सभापतिज्यूले welcome गरिसकेपछि हामीले नगर्ने भन्ने कुरै हुँदैन।
हस्, thank you यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका भर्खरै भर्खरै अब आजदेखि यो केन्द्रीय कार्य समितिको समय अवधि समाप्तै भएको छ र पनि एउटा राम्रो अनुभव गेन गरिसक्नु भएको छ।
Thank you.
उहाँले आफ्नो क्षमताहरू पनि ठाउँ ठाउँमा देखाउनु भएको छ। रोहन कार्कीजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। रोहनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब रवि लामिछानेज्यूले भन्नुभयो thanks र सरी भन्नुभयो भने गजबको शब्द पनि आयो। अहिले यो कार्यकाल समाप्त हुँदै गर्दा अहिले खुसी, भावुक कस्तो कस्तो महसुस गरिरहनु भएको छ? फिलिङ्स कस्तो आइरहेछ?
पक्कै पनि जनताले अत्यधिक रूपमा चाहिँ पत्याएको, अत्यन्त ठुलो मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको सदस्य हुँदै गर्दाखेरि आज केन्द्रीय समितिको अन्तिम बैठक महाधिवेशनको सङ्घारमा चितवनमा बस्दै गर्दाखेरि सिङ्गो केन्द्रीय कमिटी एक खालको चाहिँ भनौँ न भावुक भावनामा डुबेको चाहिँ देखिन्थ्यो। एकअर्कामा चाहिँ एउटा फ्यामिली जस्तो भएर बसिएको थियो र हामी महाधिवेशनमा जाँदै गर्दाखेरि आज जुन खालको एउटा लामो समय हामीले छलफल गऱ्यौँ, लामो खालको चाहिँ एउटा कुराकानीहरू भयो होइन। यो यसले चाहिँ अब हुन त यसले पार्टीलाई अर्को एउटा संस्थागत रूपमा लाँदैछ, अर्को लेभलमा लाँदैछ होइन। पार्टीमा चाहिँ नयाँ नेतृत्व चाहिँ केन्द्रीय कमिटीहरू चाहिँ आउँदै हुनुहुन्छ। अहिले हामीले केन्द्रीय सदस्यहरू पनि थपेका छौँ। तर जुन आज चितवनमा केन्द्रीय समितिको बैठक बस्दै गर्दाखेरि यो पार्टीगत रूपमा भन्दा नि एउटा पारिवारिक एउटा चाहिँ छलफल जस्तो एक खालको चाहिँ महसुस भयो।
अन्तिम बैठक, आजको बैठक त अन्तिम थियो, अब स्मरणीय कुराहरू केही उठे त्यहाँ?
पक्कै पनि खुलेर एक खालको चाहिँ सबै केन्द्रीय सदस्यहरूले चाहिँ खुलेर पार्टीको चाहिँ सुधारको लागि, पार्टीलाई अझ अग्रगामी बनाउन, योभन्दा चाहिँ भनौँ न अझै धेरै साथीहरूलाई समेट्नको लागि, पार्टीमा चाहिँ भनौँ न राम्रा साथीहरूलाई चाहिँ नेतृत्वमा स्थापित गर्नका लागि, त्यो वातावरण बनाउनका लागि धेरै किसिमका छलफलहरू भए होइन। जस्तै तपाईँको समेट्नुपर्ने विभिन्न चाहिँ तल्लो चाहिँ वर्गका साथीहरू जो छुट्नुभएका छ होइन, नेतृत्वमा चाहिँ स्थापित नभएका साथीहरू, तिनलाई पनि ल्याउनका लागि पार्टी नेतृत्व र समग्र केन्द्रीय समितिमा चाहिँ निकै लामो भनौँ न लगभग हाम्रो चाहिँ 5 घन्टाभन्दा बढी चाहिँ बैठक चल्यो भनेपछि एक खालको चाहिँ राम्रो छलफल भएको छ र यसले चाहिँ आगामी दिनमा चाहिँ पार्टी केन्द्रीय समितिको आजको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को लेभलमा भनौँ न अझ मेच्योर्ड, अझ तपाईँको चाहिँ संस्थागत, अझ जनताको चाहिँ प्रिय पार्टी बन्नलाई यसले मद्दत गर्छ भन्ने लाग्छ।
बैठक चल्यो। रवि लामिछाने कस्तो खालको अभिभावक हो?
उहाँ चाहिँ आजको मितिमा तपाईँ भन्नुहुन्छ भने नेपालकै एउटा चाहिँ निर्विकल्प लिडर हो र सिङ्गो जनताले पत्याएको रवि लामिछाने र बालेन्द्र शाह भनेको चाहिँ अहिलेको समयमा भन्नुहुन्छ भने यो आँखाको दुई आँखाको चाहिँ भनौँ न दुईटा नानी जस्तो हो होइन।
दुईटा नानी,
त्यस कारणले
देशकै अभिभावक।
समग्र देशले खोजेको रोजेको जुन अहिले जनमतले पनि देखाइसकेको छ र उहाँहरूको त अब जति वर्णन गर्दा पनि भनौँ न कमै हुन्छ र उहाँको नेतृत्वमा आफू रहँदै गर्दाखेरि गर्व महसुस हुन्छ।
ए, रवि लामिछानेको नेतृत्वमा तपाईँ रहँदै गर्दा गर्व महसुस गर्नुभयो।
त्यो समग्र पार्टी पङ्क्ति, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्व महसुस गर्छ जस्तो लाग्छ र म त झन् गर्ने कुरा भइ नै हाल्यो।
हस्, thank you Rohanji, thank you.
Thank you.
दर्शकवृन्द, अहिले भर्खरै हामीले अहिले भर्खरै अब के भन्नु पास आउट हुनुभएको भनौँ अथवा के भनौँ विजय जैरीजीसँग हामीले कुराकानी गरिसकेका छौँ। अनि रास्वपाका सभापति नै भन्नु पऱ्यो अहिलेसम्म त रविजीलाई होइन? जस रवि लामिछानेले भन्नुभएको छ, thanks सरीको कुरा गर्नुभएको छ र सँगसँगै अहिले भर्खरै नवनिर्वाचित कोशी प्रदेशका सभापति चन्द्र राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सभापति।
हस्, धन्यवाद हजुर,
अब रवि लामिछाने अब यो नयाँ कार्य समितिबाट आउने अथवा यो प्रोसेस चाहिँ लिगल भइसक्नु भएको छैन, किनभने अब खुला सत्र भोलि छ, अब निर्वाचन हुने के के हुने अब पर्सि होला अथवा सर्वसहमति भए पनि त तपाईँहरू चाहिँ अझ तपाईँ त कोशीको त सर्वप्रथम होइन प्रदेशको सभापति लिगल भइसक्नु भयो होइन। अहिले रवि लामिछानेले भन्नुभयो thanks र सरी भन्नुभयो अहिलेको कार्यकालमा रहेका साथीहरूलाई। समग्र आजको यो बैठकमा कस्तो महसुस भयो त सभापतिज्यू तपाईँलाई?
धन्यवाद। यो अहिले निवर्तमान समितिको अन्तिम बैठक र मेरो चाहिँ कोशी प्रदेशको चाहिँ म प्रतिनिधित्व गर्दै यो पहिलो बैठक हो। यो मेरो पहिलो अनुभव पनि हो। तर यथार्थमा हेर्दा यो लोकतान्त्रिक पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यन्तै महत्त्वपूर्ण बैठक, अत्यन्तै लोकतान्त्रिक, अत्यन्तै रमाइलो पनि लागेको छ र ठिक लागेको छ।
अब यहाँ अहिले बसेका साथीहरूले कतिले भन्दै थिए अब जस्तो 14बाट 28 पुर्याउने, खुल्ला केन्द्रीय सदस्यहरूमा खस आर्य लगायत अथवा विभिन्न खालका चाहिँ संशोधनहरू हुन्छन् भन्ने कुराहरू पनि भएको थियो। ती कुराहरू चाहिँ ठ्याक्कै अहिले बाहिर आइरहेको छैन प्रष्टसँगले होइन, के कस्ता कुराहरू उठेका थिए
धन्यवाद। ठिकै हो। यो अहिले पार्टी स्थापना भएको 4 वर्षको अन्तरालमा अत्यन्तै ठुलो पार्टी भएको छ। यो पार्टीभित्र धेरै समूह, धेरै चाहिँ राजनीतिक दल, धेरै पक्षहरू चाहिँ समाहित भइसकेर यो पार्टी ठुलो स्थापित भएको छ। तसर्थ पनि केही सीमितताहरू छन्, केही बाध्यताहरू छन्। त्यो बाध्यतालाई चाहिँ गर्नको लागि चाहिँ यो के के कुराहरू आएका छन्, त्यो एकदम ठिक छ।
आकाशमा?
आएको छन्।
तपाईँ thanks sorry दुइटैमा अटाउनु भयो।
म यो thanks र सरी भनेको यो महानता हो। यो हाम्रो श्रद्धेय सभापतिले जुन शब्द प्रयोग गर्नुभएको छ यसलाई म चाहिँ अत्यन्तै महत्त्वपूर्ण शब्द मान्छु। यसलाई चाहिँ ऐतिहासिक उहाँले चाहिँ यो thanks र सरी दिनुभएको छ, यो महानता उहाँ।
महाधिवेशनमा उत्साहित हुनुहुन्छ?
उत्साही, अत्यन्तै उत्साही छौँ हामी। कोशी प्रदेश लागेको देशव्यापी प्रतिनिधि हामी उत्साहित छौँ।
मतलब कोशी प्रदेशबाट सबै आइसक्नुभयो साथीहरू?
हामी 100% जस्तो हामी आइसकेका छौँ। केही साथीहरू आउने क्रममा हुनुहुन्छ, बाटैमा हुनुहुन्छ, सम्पर्कमा छौँ हामी।
हस्, thank you सभापति, thank you.
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद सर।
वार्षिक उत्सव वा चौथो स्थापना दिवस हामी मनाउँदैछौँ। चौथो स्थापना दिवस र राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन पनि भोलि हामी उद्घाटन समारोह गर्दैछौँ। मैले हिजो पनि भनेको थिएँ कि राजनीतिमा विभिन्न जिल्लाहरूको आफ्नै महत्त्व हुन्छ। कुनै लोकतान्त्रिक आन्दोलनको लागि विराटनगर होला, मधेस आन्दोलनको लागि सिराहा वा जनकपुर होला। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो परिवर्तनको अभियानमा चितवनको महत्त्व धेरै नै छ। मैले अर्को पनि एउटा प्रसङ्ग जोडेको थिएँ कि मलाई एकजना मेरो गुरुले भन्नुभएको थियो कि चितवन न्युयोर्क जस्तो छ भनेर। यहाँ धेरै किसिमको सम्भावनाहरू छ, अर्थतन्त्र, इनोभेसन, प्रकृति, पर्यटन, कृषि, सबै सम्भावनाले जोडिएको ठाउँ हो चितवन, यो जिल्ला, र सबै समेटिएर मिलेर बसेको। नेपालमा पर्यटनको राजधानी, अर्थतन्त्रको राजधानी, सङ्घीय राजधानी विभिन्न भए जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानी पनि हो चितवन। त्यसैले हामी यहाँ चौथो स्थापना दिवस र प्रथम राष्ट्रिय महाधिवेशनको लागि एक ठाउँमा आएर बसेको छौँ। आजको हाम्रो केन्द्रीय समितिको बैठक र स्थान परिवर्तन गरेर हामीले 2 बजे यहाँ सुरु गऱ्यौँ दियालोमा, र यसमा हामीले राष्ट्रिय महाधिवेशनको तयारी सम्बन्धमा, महाधिवेशन प्रतिनिधि सम्बन्धमा, महाधिवेशनका प्रस्तुत हुने प्रतिवेदनका सम्बन्धमा, विधान संशोधनको सम्बन्धमा र विविध भनेर 5वटा एजेन्डा राखेर हामीले बैठक सुरु गऱ्यौँ। आजको बैठक तोकिएको समयभन्दा, अपेक्षा गरिएको भन्दा निकै नै लामो रह्यो। तर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्दै हुनुहुन्थ्यो, ऐतिहासिक घडीहरूमा कहिलेकाहीँ हतारो गरिँदैन भनेर। आज राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र नेपालको राजनीतिको लागि पनि महत्त्वपूर्ण दिन हो, किनकि यस देशको सङ्घीय सदन, केन्द्रीय सरकारको सुपर मेजोरिटीमा रहेको पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा भएको र यस कार्यकालको अन्तिम केन्द्रीय समितिको बैठक भएको कारणले गर्दा कतिपय कुरामा हामीले जान हतारो गरेनौँ, किनकि यो महत्त्वपूर्ण थियो। आज केही तथ्याङ्कहरू तपाईहरूको लागि महत्त्वपूर्ण होला, त्यो जानकारी गराएर र मेरा साथमा रहनुभएका हाम्रा पार्टीका माननीय द्वय, सचिवालय सदस्य द्वयको उपस्थितिमा हामी केही कुराहरू थप्नेछौँ। जस्तै अहिलेसम्म पालिकाहरू 753 मध्ये 610वटा पालिकाको अधिवेशन भइसकेको र अधिवेशन पश्चातका प्रतिनिधिहरू यहाँ आउँदै हुनुहुन्छ। प्रतिनिधिको सङ्ख्यामा अहिलेसम्म भन्नाले यो मिटिङ सुरुवात भएको अवस्था मानव अपराह्न 1 बजेसम्मको अवस्थामा 3918 जना अहिलेसम्मको अपडेटेड रजिस्ट्रेसन आएको, जुन भेरिफाई गर्न बाँकी छ। कतिवटा डुप्लिकेसन हुनसक्छ, तर दस्तुर तिरिएको यति छ र 5000को दरले उहाँहरूले तिर्दै हुनुहुन्छ। 6वटा प्रदेशको अधिवेशन सकिसकेको छ। मध्य प्रदेशको केही प्राविधिक कारणले गर्दा बाँकी रह्यो, तर सहभागितामा लगभग लगभग सन्तुलित सहभागिता त्यो प्रदेशबाट पनि रहनेछ। 64वटा जिल्लाको अधिवेशन सकिएको छ। 13वटा जिल्लाबाट तदर्थ समितिको तर्फबाट सहभागिता रहनेछ। वडाहरू 4063वटा वडाहरूको वडा अधिवेशन सकिएर त्यहाँबाट सहभागिता वा त्यहाँबाट प्रतिनिधित्वको लागि प्रक्रियामा अगाडि रहनुभएको छ। निर्वाचन क्षेत्र 165वटा मध्ये 100वटा निर्वाचन क्षेत्रको त्यहाँको अधिवेशन सकेर प्रतिनिधित्व हुँदैछ त्यहाँबाट पनि। यी तथ्याङ्कहरू रहेको छ। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य 5 लाख नाघिसकेको तथ्याङ्क महामन्त्रीज्यूबाट, सङ्गठन विभागको प्रमुखज्यूबाट हामीले पाएको छौँ। र यसमा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले अन्तिममा बोल्दै गर्दाखेरि उहाँले तीनवटा पक्ष महत्त्वपूर्ण रहेको अहिलेसम्मको यात्रामा भन्नुभएको थियो, नेतृत्व, नीति र सङ्गठन।
नेतृत्वले जुन किसिमको सङ्घर्ष गरेर जुन किसिमको जोखिमहरू मोलेर यहाँसम्म पुर्याउनु भएको छ आफ्नो नेतृत्वमा, त्यसप्रति उहाँले कृतज्ञता, आभार र सम्मान व्यक्त गर्नुभयो। नीतिगत रूपमा हामीले गर्नुपर्ने अहिलेसम्मको स्पष्टता त छँदैछ, तर यसमा थप स्पष्टताको लागि प्रक्रियागत रूपमा हामी अगाडि बढेर गर्नुपर्ने कामहरूको बारेमा पनि उहाँले चर्चा गर्नुभयो र सङ्गठन निर्माणको लागि हामी जसरी अगाडि बढिराखेको छौँ त्यसको चर्चा पनि गर्नुभयो। मैले आफ्नो उपसमितिको तर्फबाट केही कुराहरू स्पष्ट पार्ने क्रममा भनेको थिएँ आज कि माघ 21 को जेनजी आन्दोलन पश्चातको फागुन 21 को निर्वाचनले जुन मत हामीलाई दिएको छ त्यो मत आम्दानी हो, त्यो मत आम्दानी हो। तर अब संस्थागत अभ्यास गर्दै हामी अगाडि बढ्ने जुन प्रयासमा छौँ यसले ती आम्दानीहरूलाई सम्पत्तिको रूपमा परिणत गर्नलाई हामीलाई सघाउनेछ। अभियान र राजनीति फरक कुरा हो। Activism and politics is different भन्छ। हामी अहिले धेरै हदसम्म अब एक्टिभिजमबाट रियल पोलिटिक्समा कन्भर्ट हुँदैछौँ। संस्थागत रूपमा, प्रक्रियागत रूपमा हामी कन्भर्ट भइराखेको छौँ। यही कुराहरू भएको छ। यहाँ विधान मस्यौदाको सुझाव समितिमा पनि सहभागी हुनुभएको माननीय गणेश पराजुलीज्यू पनि हुनुहुन्छ। केही विधानको कुराहरू उहाँले पनि छुनुहोला। 18वटा उपसमितिहरू बनाइएको थियो, 6 उपसमितिको तर्फबाट, जसमध्ये 3 जना हामी एक एकवटा उपसमितिको संयोजक पनि छौँ। हाम्रो तर्फबाट जस्तै मैले प्रचार प्रसार र समाचार सञ्चार माध्यमहरूसँग, मिडियासँग कोअर्डिनेट गर्ने उपसमितिको संयोजकत्वमा छु म। मेरो तर्फबाट केही अपडेट तपाईँहरूलाई प्लस तपाईँहरू मार्फत विभिन्न सञ्चारकर्मीहरू भोलि जुन सहभागिताको तयारीमा हुनुहुन्छ उहाँहरूलाई केही अपडेट गराएर म मेरो कलिगहरूलाई रिक्वेस्ट गरौँला उहाँहरूको तर्फबाट अपडेटको लागि। प्रचार प्रसार र समाचार सङ्कलनको लागि आउने साथीहरूको लागि हामीले भोलि उद्घाटन समारोह क्षेत्रको छेउमा हामी जाँदै गर्दाखेरि त्यसको लेफ्ट साइडमा हामीले एउटा बेन्च डेस्क बनाउँदैछौँ जसमा 60 जना एकचोटिमा बसेर तपाईँहरू काम गर्न सक्नुहुनेछ, जहाँ कुलिङ सिस्टम हुन्छ, ड्रिङ्किङ वाटर हुन्छ र त्यसपछि तपाईँहरूको लागि इन्टरनेट कनेक्सन, पावर कनेक्सन सबै हुन्छ। त्यहाँ हामी काम गर्छौँ। पानी पर्यो वा कुनै त्यस्तो अवस्था आएमा त्यसको ब्याकअप पनि हामीले तयार गरेको छौँ। पर्सि 2 दिनको लागि हुने कार्यक्रम बन्द सत्र दौरान तपाईँहरूले बसेर काम गर्ने, समाचार सम्प्रेषणको लागि आफ्नो एडिटोरियल रुममा पठाउने त्यो प्रक्रियाको लागि सिएनआईको जुन कार्यालय छ त्यसको माथि एउटा मिटिङ रुम छ, त्यहाँ हामीले एक पटकमा लगभग 40 जना बसेर काम गर्न सक्ने, जहाँ एयर कन्डिसन र वासरुम, ड्रिङ्किङ वाटर सबै चिजको व्यवस्था गरिएको छ। त्यहाँ पत्रकार बाहेक अरूलाई प्रवेश दिने छैन, किनभने अन्नेसेसरी डिस्टर्बेन्सेसहरू नहोस् भनेर। यो बाहेक तपाईँहरूलाई कुनै किसिमको आवश्यकता भएमा प्रचार प्रसारको उपसमिति छ र मेरा अरू कलिगहरू, सदस्य साथीहरू पनि हुनुहुन्छ। हामीहरू उपस्थित नै रहनेछौँ, सम्पर्कमै रहनेछौँ। यो कुरा र यसमा हामीले तपाईँहरूलाई यो चौथो स्थापना दिवस र हाम्रो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन दौरान हामीले 4 क्याटेगोरीमा मिडिया कोअर्डिनेसनलाई बाँडेको छौँ। एउटा डिजिटल मिडिया, एउटा हामीले कन्भेन्सनल मिडिया भनेको छौँ, एउटा इन्टरनेसनल मिडिया र अर्को सोसल मिडिया भनेको छौँ। हामीले 4वटा यसको सब कोअर्डिनेटरहरू राखेर तपाईँहरूको सम्पर्कमा तपाईँहरूलाई समन्वय गर्नको लागि आवश्यकता अनुसारको लागि जानकारीको लागि म सम्पर्क व्यक्ति मिडियाको जुन वाट्सएप ग्रुप छ हाम्रो त्यहाँ पठाइदिउँला। केही परेको आवश्यक परेको खण्डमा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मैले मेरो तर्फबाट टुङ्ग्याएँ। अरू कुनै प्रश्न भएमा आउने नै छौँ। यसरी नै मैले माननीय गणेश पराजुली र माननीय हरि ढकालज्यूलाई उहाँहरू सम्बन्धित उपसमितिको अपडेटको लागि पनि रिक्वेस्ट गर्छु। त्यसपछि तपाईँहरूको केही प्रश्न रहेमा हामी यहाँ उपस्थित नै रहनेछौँ।
मा भेन्यू लगभग तयार भएको पछि सुरक्षा लगायत विभिन्न कारणले गर्दा हामीलाई भरतपुर आउन परेका कारणले गर्दा तयारीमा युद्ध स्तरमा काम गर्नु परेको। यसका लागि चितवनको जिल्ला कमिटी र चितवनका विभिन्न पार्टी सङ्गठन कमिटीहरू अहोरात्र अनुशासित ढङ्गबाट खटेर छोटो समयमा नै तयारीलाई लगभग अहिले पछिल्लो अपडेट अनुसार 70-75% काम यति छोटो अवधिमा पनि सम्पन्न गरेका छौँ। चितवनका प्राय होटलहरू बुकिङ 10 गते लगभगसम्मको लागि लगभग भन्ने साउन्डहरू सुनिया छ। यसले गर्दा थपहरू प्रतिनिधि हामीले अनुमान गरे भन्दा अलिकति केही प्रतिनिधि थपिएका कारणले गर्दा आउने हाम्रा पाहुनाहरूलाई, हाम्रा प्रतिनिधिहरूलाई पहिला चितवनको पाहुना पार्टी प्रतिनिधिभन्दा पनि म स्थानीय भएका कारणले गर्दा उहाँहरूको लागि हामी खटिराखेका छौँ। उपसमितिबाट पनि हामीले चितवनको आयोजक जिल्ला कमिटीलाई सक्रिय बनाएका छौँ, पालिका कमिटीहरूलाई सक्रिय बनाएका छौँ। चितवनले पाएको यो अवसर, यो ऐतिहासिक अवसर, यसलाई चितवन जिल्लाले प्रदान गर्ने आतिथ्यता, यहाँको सद्भाव र यहाँको हार्दिकता प्रस्तुत गर्न यहाँको सम्पूर्ण कमिटी लागि परेको छ। संसारमा विरलै हुने र संसारमा यति छिटो कुनै पार्टी स्थापना पश्चात 4-5 वर्षको बिचमा नै यति ठुलो सङ्गठन, सत्ता सञ्चालनको लागि यति धेरै जनप्रतिनिधि, यति छोटो समयमा प्रथम महाधिवेशन नगर्दै संसारमा काहीँ पनि यस्तो भएको इतिहासहरू छैन। इतिहासमा भोलिका दिन चितवनका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि र आगामी दिन धेरै दशक राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्नका लागि, आगामी दिन धेरै दशक राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्नका लागि भोलिका दिनबाट सुरु हुने हाम्रो प्रथम महाधिवेशनले सम्पन्न पश्चात एउटा गति तय गर्छ। समाचारमा आए जस्तो, समाचारमा भने जस्तो र समाचारले शङ्का गरे जस्तो, नागरिकका शङ्काहरू भन्दा पनि समाचारले शङ्का गरे जस्तो केही पनि छैन। एकरूपता छ, हार्दिकता छ र यो प्रथम महाधिवेशनले हाम्रो समायोजन प्रक्रिया, अहिले उपनेताज्यूले भनिसक्नुभयो, समायोजन प्रक्रिया, प्रतिनिधिका सवालहरू सबै टुङ्गाइसकेका छ। दुईटै प्रक्रिया, सहमतिका प्रक्रिया र निर्वाचनका प्रक्रिया, दुईटै प्रक्रियाबाटै हुन्छ। त्यो दुईटै प्रक्रियाबाट समापन पश्चात आगामी दिनका लागि चितवनले एउटा उदयमान र दशकौँसम्म नेतृत्व गर्न सक्ने, सत्ता सञ्चालन गर्न सक्ने पार्टीको प्रथम महाधिवेशन आयोजना हुने भूमिको रूपमा इतिहासमा दर्ज हुनेछ। बाँकी मैले जिज्ञासा केही छ भनेदेखि म पत्रकार साथीहरूलाई समय प्रदान गर्छु। हस्, thank you.
हजुर, केही प्रश्न छ? हजुर, के हजुर? यसमा दुई किसिमको छ। यसमा पार्टी सभापतिलाई विशेष, पार्टी सभापति भन्दा पनि सचिवालयलाई, पदाधिकारीलाई विशेष अधिकार दिएको थियो, जसमा 200 जना समेटिन सकिने, छुटेको प्रक्रियागत रूपमा केही प्राविधिक कारणले छुटेको र समायोजनबाट को लागि थप्न सकिने 100 जनाको प्रावधान राखिएको थियो। 100 जनामा केही कठिनाइ हुनसक्छ, त्यसैले गर्दा त्यसमा केही थप गरिदिनको लागि उहाँहरूले अनुरोध गर्नुभएकोमा
सभापति विवेक प्रयोग गर्न
सभापतिज्यूले यसको दुरुपयोग नहोस् है भनेर, यसको दुरुपयोग नहोस् र भोलि गएर यो नआउनुपर्ने मान्छे आएछ भन्ने कुरा कम्प्लेन कतैबाट सुन्न नपरोस् भनेर तपाईँहरूको विवेक प्रयोग गर्नुहोस् र सङ्ख्या ठुलो कुरा होइन, सिद्धान्त र इमान्दारिता ठुलो कुरा हो भनेर उहाँले भन्नुभयो।
महामन्त्रीहरूलाई जिम्मा दिनुभएको छ,
महामन्त्री द्वयलाई जिम्मा दिनुभएको छ। यसको स्क्रिनिङ गरेर
सभापतिले लिनुभएको छैन। महामन्त्री द्वयलाई विवेक प्रयोग गरेर स्क्रिनिङ गरेर
मैले यसलाई सम्बोधन गर्ने अनुमति चाहेँ।
3839 जना मध्येमा थपिँदा अब महामन्त्रीज्यूहरूले 200 जना
300 भयो टोटल थपिने।
टोटल थपिने 300 जना भयो। यसमा महामन्त्रीज्यूहरूले विवेक प्रयोग गरेर थपिँदा 300 जना थपिन्छ भन्ने पनि भएन, उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ, बेलुकासम्म टुङ्ग्याइहाल्नुहुन्छ उहाँहरूले।
300 थपिने अवस्था छ अहिले।
300 थपिने लगभग अवस्था छ।
अहिलेसम्म प्रतिनिधि सङ्ख्या यो
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले अख्तियार गरेको नीतिका विषयमा ठुलो बहस छ यहाँ हाम्रो जनमानसमा पनि, राजनीतिज्ञका रूपमा पनि, देश नै पनि। अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको ठुलो पार्टीले कुन नीति लिएर अगाडि बढ्छ भन्ने कुरा जस्तो जलेश्वरको बैठकले त यहाँहरूको अलिअलि क्लियर गरेको छ, त्यसलाई पास गरेर एकदम के लेखिएको छ भन्ने कुरामा जाउँ न, एकदम क्लियर क्या ठोस नीति के लिएको छ राष्ट्रिय।
भनिदिन्छु यसमा तपाईँ प्रश्न यसमा चाहिँ
राजनीतिक प्रतिवेदन आउँछ। यसमा जलेश्वर बैठकदेखि आउँ। जलेश्वर बैठक र काठमाडौँको हाम्रो राष्ट्रिय भेला र चितवन सौरामा सम्पन्न राष्ट्रिय भेलाबाट पनि धेरै विषयहरू आइराखेकै छन् र अब पार्टी सभापतिले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा स्पष्ट रूपमा अरू थप कुराहरू आइहाल्छन्।
पछाडि।
मैले यसलाई अलिकति प्रश्न पारिदिने अनुमति चाहेँ। ऐतिहासिक जलेश्वर बैठकमा हामीले तयार गरेको प्रस्तावना र प्रस्तावनाको व्याख्या यहाँहरूले अध्ययन गर्नुभएको नै छ। सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रस्तावनाको व्याख्या यहाँहरूले प्राप्त गर्नुभएकै छ। संविधानवाद लोकतन्त्रको जगमा बनेको संविधान र त्यो संविधानलाई हामीले हाम्रो पार्टीको जग बनाएर संवैधानिक समाजवादको व्याख्या गर्दै प्रस्तावनाको व्याख्या गरेको कुरा नै हाम्रो आधारभूत मार्गचित्र हो। यहाँहरूले भने जस्तो यहाँहरूले अन्य राजनीतिक दलहरूको जस्तो वाद चाहिँ खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दै गर्दाखेरि ती नै वादले सबै कुरा हुन्थ्यो भने, परिवर्तन हुन्थ्यो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् यो पुस्ताको राजनीतिमा उपस्थित हुनुपर्ने आवश्यकतै थिएन। त्यसकारण हामीले त्यो ऐतिहासिक जलेश्वर बैठकबाट तयार पारेको प्रस्तावना र त्यसको व्याख्यालाई नै यहाँहरूले हाम्रो विचारको रूपमा, मार्गचित्रको रूपमा र राष्ट्र निर्माण गरी त्यो मान अभिभारा पुरा गर्ने जिम्मेवारी तय गर्ने मार्गचित्रको रूपमा लिइदिनु हुन हामीले बारम्बार अनुरोध गरेका छौँ र सोही प्रस्तावनाको व्याख्या नै हाम्रो दस्तावेज भएको हुँदा त्यसैलाई आधार मानेर विशेष गरी यहाँहरूले सुझाव दिँदै गर्दाखेरि र विचारका कुरा गर्दै गर्दाखेरि यो कुरालाई प्रश्न आम जनतामाझ पुर्याइदिनको लागि आम सञ्चारकर्मी जगतलाई अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद।